अन्तरजातीय विवाहबाट जन्मिएका बालकको बारेमा प्रश्न उठाउनु भएको छ। अब यो यस्तो कुरालाई सम्बोधन गर्ने व्यवस्था यसैमा भएको छ। जस्तो अन्तरजातीय विवाह भयो, बाबाले अथवा बाबाको पक्षले नागरिकता दिन मानेनन् भने आमाकै नामबाट पनि पाइने भयो नि त, अथवा आमाको पक्षले दिन मानेन भने बाबाको नामबाट पाइने भयो। त्यस कारण दुइटैको नामबाट सरल ढङ्गले पाउने भइसकेपछि यो अन्तरजातीय विवाहको जुन मान्य सदस्यले कुरा उठाउनुभयो, यसै संशोधनले त्यसलाई सम्बोधन गर्छ र सरलीकृत गर्छ भन्ने नै मलाई लाग्छ। अब जबरजस्ती करनी जस्ता कुराहरूबाट जन्मेको बालकको बारेमा पनि साथीहरूले कुरा राख्नु भएको छ, यसै विधेयकले त्यसलाई सम्बोधन गर्छ। पत्ता नलागेको, बेपत्ता भएको, थाहा नभएको, जानकारी नभएको भनेर जुन हामी भनिराखेका छौँ, बताउन नचाहेको सम्मका कुराहरूलाई चाहिँ त यसै विधेयकले समेट्ने भएको हुनाले यस्ता खालका बालकहरू पनि नागरिकताविहीन हुन सक्दैनन्। किनभने वास्तवमा त्यो त शोचनीय विषय नै हो नि। त्यो बालकको, त्यो सन्तानको त के गल्ती छैन नि, बाबाको गल्ती होला, काहीँनिर आमाको गल्ती होला, तर जन्मिने बच्चाको के गल्ती हुन्छ? त्यस कारण त्यो बच्चाको हक सुरक्षित गर्ने कुरामा यसै विधेयकले गर्छ। आमाको थरबाट नागरिकता प्राप्त गर्ने विषय त अहिले पनि वर्तमान कानुनमा छँदैछ। अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन, अथवा त्यस्तो स्थिति आयो भने त्यो कानुनलाई पनि सम्बोधन गर्न सकिन्छ। यो विषय पनि ठिक छ। अन्तरजातीय विवाहको कुरा मैले निवेदन गरिसकेँ। अब विदेशमा जन्मिएको र गर्भाधान गरी नेपालमा फर्किएको, नेपालमा जन्मिएको भन्ने कुरा भन्नुभयो, यो दुइटै कुरालाई यो विधेयकले समेटेको छ। किनभने विदेशमा गर्भाधान भएर नेपाल आए पनि हामीले नेपाली नागरिक आमाबाट नेपालमा जन्मिएको भनिसकेपछि त्यो समेटियो, नेपालमा जन्मियो, गर्भाधान जहाँ होस्। अर्को कुरा हामीले के भन्यो भने विदेशमै जन्मिएकोलाई पनि आफ्नो आमासँग नेपाल आएको छ सन्तान र उसले विदेशको नागरिकता लिएको छैन भने नागरिकता दिने भनेर भनिसकेपछि विदेशमा जन्मिए पनि पायो र नेपालमै जन्मिएको अवस्थामा गर्भाधान जहाँ भए पनि पायो। यो संशोधनले यो विषयलाई समेटेकै छ। यसमा थप के गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सजाय दोबर गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। अब दुईटा कुरा सँगसँगै आएको छ, सजाय नै गर्नुहुन्न र दोबर गर्नुपर्छ। अब यसमा मैले अघि नै निवेदन गरिसकेँ, म खुला छु, सरकार खुला छ, हामी खुला छौँ। अब सजा गर्नुहुन्नदेखि दोबर गर्नुपर्छ भन्ने सम्मको जुन मान्य समितिमा छलफलमा विषय आएको छ, हजुरहरूले उचित निर्णय गर्नु, त्यो निर्णय हामी स्वीकार गर्छौँ। आफ्नो दृष्टिकोण राखौँला, किन हामीले सजाको व्यवस्था गऱ्यौँ, यसलाई दोबर गर्नुपर्छ त जस्तो मलाई लाग्दैन। अब यसलाई घटाइहाल्ने हो कि केही न केही सजाको चाहिँ त मेजर्स राखिराख्नुपर्छ, किनभने फेरि गलत घोषणा भएर अघि नै त्यो पनि कुरा उठ्यो नि त, नागरिकता पाउनुपर्ने मानिस नागरिकताबाट वञ्चित हुनुहुन्न र नपाउनु पर्ने मानिसले पाउनुहुन्न भन्ने जुन मान्यता छ, नपाउनु पर्ने मानिसले पाउनुहुन्न भन्ने कुरामा काहीँ चाहिँ त झुट्टा घोषणा गरेर नागरिकता दिने पाउने स्थिति बन्छ कि भन्नका लागि कमसेकम सजा हुन्छ भनेर सो घोषणा पनि झुट्टा नहोला, असत्य नहोला भन्नका लागि सजाको व्यवस्था गरिया हो। त्यसकारण सजा के न के गर्नुपर्छ भन्ने लाग्छ। अब अरू कुरा चाहिँ त सम्मानित समितिले हेरोस्, म यो आग्रह गर्न चाहन्छु। अब यो तिब्बती नागरिकहरूको भन्ने कुरा आएको छ। अब यो बाहिर पनि मैले अलिअलि मान्य नेताहरूले थोरै बोल्नु भएको पनि मैले सुने, तर मलाई आफैलाई के लागिरहेछ भने यो तिब्बती नागरिक अथवा अरू विदेशी नागरिकसँग कहाँनिर यो विषय जोडिन्छ मैले आफैले बुझ्न सकिरहेका छैन। नेपाली नागरिक आमाबाट नेपालमा जन्मिएको बालक बच्चा सन्तानलाई आमाको नामबाट नागरिकता दिने भनिसकेपछि कहाँको तिब्बती नागरिक अथवा अर्को देशको नागरिकको कुरा आयो, यो मैले बुझेको छैन। अब कुनै मान्य साथीले बुझ्नु भएको छ भने मलाई पनि राम्ररी बुझाइदिनु होला, तर होइन त्यस्तो। सिधा कुरा के हो भने आमा नेपाली नागरिक हो, बच्चा सन्तान जन्मियो, नेपालमा बसोबास गरेको छ, नेपालमा जन्मियो भनेका छौँ हामीले, खालि एक कन्डिसन बाहेक विदेशमा गएको आमा यदि विदेशमा जन्मियो भने पनि दिने भनेका छौँ है। त्यो कुरा थोरै हामीले चाहिँ त संविधानमा प्रष्ट व्यवस्था भएको छैन, तर हामीले यो व्यवस्था उचित नै हुन्छ, संविधानको भावभन्दा बाहिर जाँदैन भनेर गरेका छौँ। फेरि यो व्यवस्थामा अलिकता हामीले गम्भीरतापूर्वक सोच्नु छ भने अब यहाँ चाहिँ त अर्को देशको नागरिकबाट जन्मेको बालकलाई दिने भन्ने कुरा त काहीँ पनि छैन, त्यस कारण त्यो कुरा होइन। यदि त्यस्तो काहीँ लागेको छ भने म पनि जानकारी पाऊँ भन्ने म निवेदन गर्न चाहन्छु। अब राहदानी सम्बन्धी ऐनको विषय, जग्गा सम्बन्धी कुराहरू यो सबै नागरिकतासँग जोडिने विषयहरू हुन्। तत्तत् कानुनमा पनि आवश्यक संशोधन गर्नु परे हामी चाहिँ त गरेर जानुपर्छ भन्ने नै म आग्रह गर्न चाहन्छु। अब एउटा कुरा, अब पटक पटक संशोधन गर्नुहुन्न भन्ने कुरा एकदम ठिक हो, बरु थोरै समय लिउँ, कमसेकम एउटा कानुन बनाइसकेपछि 10, 15, 20 वर्षसम्म त्यो कानुनले काम गरोस् भन्ने ठिक कुरा हो। अलिकता दूरदृष्टि राखेर दीर्घकालीन सोचका साथ नै बनाउनु पर्छ र अहिलेका लागि हामीले यति गरेर जान आवश्यक छ भनेर यो ल्याएका छौँ। अब समय सापेक्ष रूपमा समाजमा जुन खालको एउटा परिस्थितिहरू सिर्जना हुँदै गर्छन्, कानुन त्यसै अनुसार संशोधन गर्दै जाने हो। अझै पनि यो महिला मैत्री बन्न सकेको छैन, यो अलिअलि महिला मैत्री बनाउने कोसिस भएको छ भन्ने कुरासँग पनि म असहमत छैन। मैले अघि नै निवेदन गरिसकेँ। अब सिधा सिधा के अरे हाम्रो संविधानले त के भन्यो भने बाबा वा आमा भनेर वा भन्ने शब्द प्रयोग गर्यो माथि त। सिद्धान्त त बाबा वा आमा एकजना नेपाली नागरिक भयो भने नेपाली नागरिकता प्राप्त गर्छ भन्यो, तर तल प्रोभाइजोहरू राख्दै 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 गरेर के गर्यो त भन्दा बाबा नेपाली नागरिक भयो भने सरासर पाइहाल्ने, तर आमा नेपाली नागरिक भयो भने अङ्गीकृतमा झार्ने हो कि अथवा चाहिँ त बाबा खोजेर ल्या भन्ने हो कि, अनि बाबा चाहिँ त छैन भने कहाँ गयो भनेर सोध्ने हो कि भन्ने खालका चाहिँ त जटिलताहरू थपेर आमाको नामबाट सहजतापूर्वक।